धन्यवाद। आदरणीय सभापतिज्यू, निर्णायक मण्डलज्यू, गुरुवर्ग, प्रमुख अतिथिज्यू, विभिन्न निकायबाट उपस्थित हुनुभएका व्यक्तित्वहरू, साथै विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका मेरा प्रतियोगी मित्रहरूप्रति म अर्नीको माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्र निर्जला सतशंकरको न्यानो अभिवादन। आज म यस काठ्माडौं उपत्यका खानेपानी लिमिटेडले आयोजना गरेको बकृत्वकला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूलाई निकै नै गौरवशाली ठान्दछु र यति भन्दै म प्लाष्टिक प्रदुशणले गर्दछ हानी, जोगाऔ पानी शीर्षकमा आधारित रही आफ्नो भनाइहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदूषण, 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 यता पनि प्रदूषण, उता पनि प्रदूषण, जताततै प्रदूषण नै प्रदूषण। होइन, यो प्रदूषणले मान्छेलाई मार्छ कि क्या हो? के हो त वास्तवमा प्रदूषण भनेको? वातावरणमा विभिन्न हानिकारक पदार्थहरूको प्रवेश हुनु भनेको प्रदूषण हो। वातावरणलाई नकारात्मक असर पार्ने विभिन्न प्रकारका प्रदूषणहरू रहेका छन्, जस्तै वायु प्रदूषण, जल प्रदूषण, ध्वनि प्रदूषण आदि इत्यादि। यीमध्ये प्लाष्टिक प्रदूषण पनि एक हो, जसले वातावरणलाई नकारात्मक असर पार्ने गर्छ। प्लाष्टिक एक सिन्थेटिक पदार्थ हो जुन प्रकृतिमा पाइँदैन, तर मानिसहरूद्वारा विभिन्न रासायनिक प्रक्रियाद्वारा उत्पादन गरिन्छ। प्लास्टिकको आविष्कार सर्वप्रथम सन् 1907मा भएको थियो। औद्योगिक सभ्यतामा प्लास्टिक उत्पादन गर्न सजिलो र सस्तो हुने भएको र दैनिक उपभोग्य वस्तुदेखि विभिन्न कार्यहरूमा पनि प्लास्टिकको प्रयोग हुने गरेकाले आज हामी प्लास्टिकको प्रयोग जताततै सजिलै देख्न सक्छौँ। अहिलेको समयमा प्लास्टिकको बढ्दो प्रयोग र प्राकृतिक रूपमा नष्ट हुन धेरै समय लाग्ने भएकाले प्लास्टिकको अत्याधिक प्रयोगले वातावरणमा नकारात्मक असर पारेको छ, जुन प्लाष्टिक प्रदूषण हो। उदाहरणको लागि हनुमन्ते नदीमा विभिन्न रङका प्लास्टिकहरूले ढाकेको छ, जुन कुरालाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। प्लास्टिकको हानिकारक प्रभावले प्रकृतिलाई नष्ट गरेको छ। वातावरणलाई मात्र नभई यसले सम्पूर्ण इकोसिस्टम अथवा पर्यावरणलाई नकारात्मक असर पारेको छ। महासागर र सामुद्रिक पारिस्थितिक प्रणालीहरू नष्ट भएका छन्। प्लाष्टिक प्रदुशणले गर्दा वर्षेनी लाखौँ जीवजन्तु र सामुद्रिक जीवहरूको मृत्यु हुने गरेको पाइन्छ। प्लास्टिकका झोलाहरूमा प्याकेजिङ भएका खानाहरू हामीले उपभोग गर्दा हाम्रो शरीरलाई यसले नकारात्मक असर पार्छ र यसले हाम्रो स्वास्थ्यलाई जोखिममा ढकेल्ने गर्छ। मानिसको महत्त्वपूर्ण जीवनको रूपमा रहेको पदार्थ भनेको पानी हो। पानीको प्रयोग विभिन्न कार्यमा गरिन्छ। मानिस एकसाथ खाना नखाई बाँच्न सक्ला, तर पानी बिना एक पल पनि बाँच्न सक्दैन। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भने चाहिँ हामी कहाँ बाँचौँला र, जहाँ आवश्यकता पुरा गर्ने पानी नै नरहे। हो, पानी हाम्रो जीवन हो, तर अहिलेको समयमा प्लाष्टिक प्रदूषणले गर्दा पानीका स्रोतहरू पनि विनाश भएका छन्। मानिसले आफ्नो दैनिक कार्य अथवा दैनिक कार्य सजिलो र सहज बनाउन जुन प्लास्टिक प्रयोग गर्छन्, त्यही प्लास्टिकले उनीहरूको जीवन जोखिममा पारेको पत्तै पाउँदैनन्। अहिले बढ्दै गएको सहरीकरण र अत्याधिक प्लास्टिक जन्य पदार्थको प्रयोगले गर्दा अधिक रूपमा प्लास्टिक जन्य फोहोरहरू निस्केका छन्, जसलाई वातावरणमा जथाभावी फाल्दा प्लाष्टिक प्रदूषण हुने गर्छ र यसले वन जङ्गललाई पनि नकारात्मक असर गर्ने गर्छ। हामीलाई थाहा नै छ, पानी र वन जङ्गल बीच अनन्याश्रित सम्बन्ध रहेको छ, जसकारण वन विनाश हुँदा अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता समस्याहरू देखा पर्छ र जमिनमुनि पानीको सञ्चय हुन पाउँदैन, जसकारण सिमसार क्षेत्रहरू सुक्दै जान्छ। यसले जलचरलाई असर पार्छ, माटोको उर्वरा शक्ति घटाउँछ र कालखण्डमा यसले जमिनलाई बन्जर बनाउँछ। यी सबै प्रत्यक्ष रूपमा प्लाष्टिक प्रदूषणसँग जोडिएको छ। प्लास्टिकको